हिजो अस्ति 8 गते यही सदनमा प्रमुख प्रतिपक्षी दलले आफ्नो विरोधको स्वरूप जाहेर निवेदन गर्दा गर्दा हामी यहाँ उठेर पनि विरोध गर्न सक्छौँ, वेलसम्म पनि जान पाउने हाम्रो संसदीय अधिकार हो सभामुख महोदय। र हामी आफ्नो कुराहरू भन्दै जाँदाखेरि हामी भेलसम्म मात्रै गएका थियौँ सभामुख महोदय, तर हामी भेलसम्म जान नपाउँदै यहाँको मर्यादा पालक जो सभामुखको अधिकार क्षेत्रभित्र उहाँहरू काम गर्नुहुन्छ, हामी भेलमा गएर आफ्ना आवाजहरू, आफ्ना अधिकारहरू, जनताका इच्छाहरूलाई बोल्दै गर्दाखेरि यहाँ मर्यादा पालकले प्रमुख प्रतिपक्षी दलका नेता र सांसदहरूलाई गैर मर्यादित ढङ्गबाट धक्काधुक्की दिने घटनाहरू भयो। त्यति मात्रै होइन सभामुख महोदय, यहाँ पुरुष मर्यादा पालकले पुरुष मर्यादा पालकबाट महिला मर्यादा पालकमाथि तछाड मछाड भयो, हाताहात भयो, गैर जिम्मेवारी किसिमको व्यवहार भयो, जसको हामी निन्दा गर्छौँ, जसको हामी भर्सना गर्छौँ सभामुख महोदय। त्यति मात्रै होइन, सत्ता पक्षका सांसद समेत भेलमा गएर नयाँ अभ्यासको प्रारम्भ गर्नुभएको छ सभामुख महोदय। त्यही भएर हामी चाहन्छौँ अब संसदीय अभ्यासमा गलत नजिर नबनोस्। सदनको नेता हाम्रो सम्मानीय सभामुख हुनुहुन्छ, सम्पूर्ण जिम्मा जसको जस यसको दोष सम्मानीय सभामुखज्यूले लिनुपर्दछ। त्यसमा म अन्तमा फेरि निवेदन गर्न चाहन्छु, नेपाली कांग्रेसका नेता, यो देशको परिवर्तनको संवाहक, इतिहास बोकेको अत्यन्त सम्मानीय व्यक्तित्व जेपी कोइराला र सुशील कोइरालाको नाममा रहेको दुईवटा अत्यन्त संवेदनशील रोग श्वास प्रश्वास र क्यान्सर जस्तो अस्पताललाई विघटन गर्ने कोसिस यो सरकारले नगरोस् र तुरन्त मन्त्री परिषदबाट यो निर्णयलाई सच्याएर फेरि सदनमा आओस्, होइन भन्ने सभामुख महोदय र यो सदनसँग गरेको सरकारले गरेको सम्झौता, डाक्टर गोविन्द केसीको सम्झौता गरेको अभिलेखलाई तुरन्त कार्यान्वयन गर्नको लागि सरकार अगाडि बढाउनको लागि हामी सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षी दलले दह्रो ढङ्गबाट यो कुरा यहाँ प्रस्तुत गरेका छौँ। यदि प्रमुख प्रतिपक्षी दलले उठाएको यो महत्त्वपूर्ण विषयलाई, यो जनताको एजेन्डालाई यदि मन्त्री परिषदले यो निर्णय गरेन भने सम्माननीय सभामुख, हामी यो सदनलाई अगाडि बढाउनको लागि हामी सहयोग गर्न सक्दैनौँ भन्दै